नमस्ते, यहाँहरूलाई पुनः स्वागत छ सेफ एलबी किचन। इस्कुस अनि इस्कुसको मुन्टाको मोमो आज हामी बनाउने छौँ। यो भेजिटेरियन रेसिपीको लागि एकदमै सजिलो छ र इस्कुस एकदमै सस्तो र सजिलोसँग पाइन्छ। ल आउनुहोस् है, बनाउँ है त। फर्स्टमा हामी इस्कुसको मोमो बनाउनलाई इस्कुसलाई हामी पिल गरेका छौँ र हामी यसलाई अब ग्रेट गर्छौँ। जुन इस्कुस हो हामीले ग्रेट गरेर एकदमै रेडी गरेका छौँ इस्कुस। अब हामी यसमा अलिकति इस्कुसको मुन्टा पनि मिलाउँछौँ। इस्कुसमा यसलाई हामी फाइनली चप गर्छौँ। यो भेजिटेरियनको लागि एकदमै राम्रो हुन्छ र हेल्थी हुन्छ। इस्कुस हामीले ग्रेट गर्दाखेरि यसमा एकदमै धेरै वाटर हुन्छ इस्कुसमा र यसलाई वाटरलाई हामी स्ट्रेन गर्नुपर्ने हुन्छ। स्ट्रेन गर्नलाई हामीले एउटा मसलिन क्लोथ लिएको छौँ, जुन कपडा लिएको छौँ। यो कपडामा हामी यसलाई राख्छौँ, राखेर यसलाई यसको वाटर चाहिँ सबै निकाल्छौँ। हामी यसलाई निकाल्नुपर्छ। यसमा धेरै वाटर हुन्छ, वाटर चाहिँ पुरै निकाल्नुपर्छ, नै त हाम्रो मोमो एकदमै गिलो हुन्छ, ड्रायर हुँदैन। इस्कुसको पानी चाहिँ पुरै निकाल्दैछौँ हामी। जुन यसको पात थियो इस्कुसको, त्यसको पनि पानी एकदमै निक्लेको छ। इस्कुस र इस्कुसको मुन्टा छ, हामीले त्यसलाई पानी त्यसको वाटर चाहिँ स्ट्रेन गरेर राखेका छौँ र त्यसलाई मेरिनेट गर्नलाई विभिन्न सामानहरू हामीले लिएका छौँ, जस्तै चप अनियन छ, chop ginger, chop garlic, green chilli, coriander leaf, chilli paste, मोमोको मसला छ। तपाईहरुले मोमो बनाउन दुनियाँभरको मसलाहरू युज गर्नु पर्दैन, एउटा मोमोको मसला जुन मार्केटमा पाइन्छ त्यही नै मात्र युज गरे हुन्छ। हामीले यसलाई ट्विस्टको लागि घिउ पनि लिएका छौँ, व्हाइट पेपर अनि सल्ट छ। अब हामी स्टार्ट गर्छौँ। मेरो रेसिपी चाहिँ अलिकति डिफ्रेन्ट छ, यसलाई चाहिँ म अलिकति टस गरेर अनि सबै म्यारिनेट गरेर बनाउँछु। यसलाई फुल्ली पकाउने होइन, जस्ट हामीले यसलाई 50% मात्रै टस मात्रै गर्ने हो। टस गर्नलाई मैले एउटा भाँडा पेन हिट भइसकेको छ, घिउ लिएको छु। घिउले चाहिँ एकदमै मोमो जुसी हुन्छ। इस्कुसको मुन्टा र अनि इस्कुस, त्यसपछि हामी यसमा राख्छौँ थोरै सल्ट, थोरै व्हाइट पेपर, 5 ग्राम जति हामीले यसमा मोमो मसला हाल्छौँ, ग्रिन चिली सस, हरियो धनियाँ, थोरै स्पाइसीको लागि चिली पेस्ट, अलिकति अनियन पनि राख्छौँ। अनियनले ट्विस्ट चाहिँ एकदमै राम्रो गर्छ। जिन्जर। अब हामी यसलाई बिस्तारै सोते गर्छौँ। जुन हाम्रो मसला हो रेडी भइसकेको छ। जुन हामी इस्कुसको मोमो बनाउन गइरहेको छौँ त्यसको लागि हामीले मैदाको डो बनाएका छौँ। यसलाई तपाईँले केही पनि गर्नु पर्दैन। क्विकली यदि तपाईहरुलाई मैदा डो बनाउनु पर्छ भने जस्ट तपाईँले हल्का वार्म वाटर, मैदा अनि थोरै सल्ट मात्रै लिए हुन्छ। र यसलाई हामी अब सानो सानो पिसेस बनाउँछौँ, त्यसपछि हामी यसलाई बेल्न सुरु गर्छौँ। त्यसपछि हामी यसलाई बेल्छौँ। बेल्नलाई थोरै मैले ड्राई मैदा पनि लिएको छु। यसलाई हामी यसको जुन पिसेस हुन्छ धेरै ठुलो हुनु हुँदैन, 10 ग्रामको मात्रै भए भइहाल्छ। 10 ग्रामले गर्दाखेरि इजिली हामीलाई सजिलो पर्छ।
यसलाई हामी अब हल्का रोटी तरिकाले बेल्छौँ, धेरै ठुलो हुनु पनि भएन एकदमै। यसरी हामी एक एक गरेर बेलेर राख्छौँ। जुन मोमोको पेनकेक हो होइन रोटी हो, हामीले रेडी गरिसकेका छौँ। अब हामी यसमा स्टफिङ गर्छौँ। हामीले यसलाई कुनै पनि सेपमा बनाउन सक्छौँ। जस्तै मैले तपाईँहरूलाई दुई तिनवटा सेप बताउन चाहन्छु है। सिम्पल गरेर यसरी फोल्ड गर्न सक्नुहुन्छ। यसरी गोलो गरेर यसलाई यहाँ जोडेर सिम्पल हिसाबले है यसरी राख्न सक्नुहुन्छ। सिम्पल एकदम इजिली कुनै पनि सेपमा बनाउन सक्नुहुन्छ हजुरहरूले। मोमो हामीले कुनै पनि सेपमा बनाउन सकिन्छ। मैले डिफ्रेन्ट टाइपको सेपमा बनाएको छु र हाम्रो सेप मोमो फोल्ड गरेर एकदम रेडी भइसकेको छ। अब हामी यसलाई स्टिम गर्छौँ र स्टिम गर्नको लागि जुन हाम्रो स्टिमर छ, जाली छ, त्यसमा हामी हल्का ओइल लाउनुपर्छ, किनकि मोमो चाहिँ नचिप्कियोस् भनेर है, पाक्दाखेरि नचिप्कियोस् भनेर। धेरै मान्छेले मलाई धेरै घरबाट या साथीहरूले सिकायत गर्ने गर्छन् कि मेरो त मोमो चिप्किन्छ, निक्लिँदै निक्लिन्न भनेर भन्छन्। ओइल चाहिँ प्रोपर लाउनुहोस्। त्यसपछि हामी मोमोलाई अब यसरी राख्छौँ। स्टिमरमा राखेर रेडी भइसकेको छ। अब हामी यसलाई स्टिम गर्छौँ। यसको स्टिम गर्ने टाइम भनेको 5 to 6 मिनटमा मोमो तपाईँको रेडी भएर प्लेटमा निक्लिन्छ। त्यसपछि हामी प्लेटिङ गर्छौँ। जुन मोमो हामीले स्टिम गरेको थियौँ, मोमो रेडी भइसकेको छ। अब हामी यसलाई सर्भ गर्छौँ। मैले सर्भ गर्नलाई जुन मोमोको बास्केट हुन्छ, डिमसिम बास्केट भन्छ यसलाई, यो बास्केट लिएको छु। तपाईँहरूले कुनै पनि प्लेटमा एउटा ट्विस्टको साथमा सर्भ गर्न सक्नुहुन्छ। यसलाई हामी अब प्लेटिङ गर्छौँ। मोमोको साथमा अकम्पनिमेन्टलाई मैले मोमोको यो टमेटो चटनी बनाएको छु, जुन टिमुर हालेर टमाटरलाई पकाएर बनाएको छ यो चटनी। अर्को चाहिँ मैले एकदम स्पाइसी चटनी जुन सिजवान पेस्ट छ, चिल्ली यो पेस्ट बनाएको छ, त्योबाट बनाएको छु। यो दुई दुईवटा चटनी मैले सर्भ गर्दैछु मोमोको लागि। र यसको लागि हामी अब मोमो सर्भ गर्नलाई मैले सालको पात लिएको छु, जुन टिपिकल नेपाली सालको पात एकदमै जङ्गलमा इजिली पाइन्छ। यसले एउटा युनिक पनि हुन्छ। यसले सालको पात लिएको छु। म सालको पातलाई यसमा यसरी लगाउँछु। त्यसपछि म बिस्तारै मोमो हेर्नुहोस् त, हाम्रो यामी टेस्टी इस्कुस र इस्कुस को मुन्टाको मोमो रेडी भइसकेको छ। म फेरि पनि यस्तै यस्तै नयाँ ट्विस्ट र नयाँ रेसिपीको साथ आउने बाचाका साथ तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। Thank you.
Video हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। भिडियो मन परेको भए लाइक कमेन्ट गरिदिनु होला, साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। धन्यवाद।